नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो धमाकेदार मोबाइल ट्रिकको बारेमा, जुन ट्रिकको मद्दतबाट तपाईहरुले आफ्नो मोबाइल फोनलाई बोलेर चलाउन सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरुले जे भन्नुहुन्छ त्यही चाहिँ तपाईहरुको मोबाइल फोनले गर्नेछ, यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण देखाउन गइरहेको छु। साथीहरू, म चाहिँ यहाँनिर फेसबुक भन्छु, फेसबुक। र साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको फेसबुक ओपन भइसकेको छ। र साथीहरू त्यस्तै गरेर म यहाँनिर चाहिँ इमो भन्छु, इमो। र साथीहरू त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको इमो ओपन भइसकेको छ। त्यस्तै गरेर म यहाँनिर चाहिँ प्ले स्टोर भन्छु, प्ले स्टोर। र साथीहरू अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको प्ले स्टोर ओपन भइसकेको छ। साथीहरू अब चाहिँ तपाईहरुले पनि यस्तै गरेर आफ्नो मोबाइल फोनलाई बोलेर चलाउन सक्नुहुन्छ। भन्नाले तपाईहरुले जे जे भन्नुहुनेछ त्यही चाहिँ तपाईहरुको मोबाइल फोनले गर्नेछ। यदि साथीहरू तपाईहरुले पनि यो ट्रिकको बारेमा जान्न चाहनुहुन्छ र आफ्नो मोबाइल फोनलाई बोलेर चलाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनलाई बोलेर चलाउनको लागि आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू तपाईहरु सबैजनासँग मैले एउटा कुरा भन्न चाहन्छु, आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले आफ्नो मोबाइल फोनलाई बोलेर चलाउन सक्नुहुने छैन। त्यसै कारणले चाहिँ आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ APPFSEARCH search BY by VOICE voice, app search by voice type गरेर सर्च गर्नुहोस्। साथीहरू यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईहरु त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू app search by voice type गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ एप सर्च बाई भोइस। साथीहरू यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुहोला। र साथीहरू अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि एउटा ओकेको बटन देख्न सक्नुहुन्छ, यो ओकेको बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो ओकेको बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ auto launch app with voice भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि एउटा सेटिङको आइकन देख्न सक्नुहुन्छ, यो सेटिङको आइकनमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो सेटिङको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ फिल्टर बाई भनेर लेखेको छ, यहाँनिर फिल्टर बाईमा एकचोटि टच गर्नुहोस्। साथीहरू फिल्टर बाईमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ अल एप्स भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा देख्न सक्नुहुन्छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो गोलो घेरामा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ touch and call a app भनेर लेखेको छ, टच एन्ड कल अ एपमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यहाँनिर टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एलाउ भनेर लेखेको छ, यो एलाउमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यहाँनिर एलाउमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ टच एन्ड कल एप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। साथीहरू यहाँनिर टच गरिसकेपछि अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको कुनै पनि एप्लिकेसनको नाम भन्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर चाहिँ आफ्नो मोबाइल फोनको प्ले स्टोरको नाम भन्न गइरहेको छु, प्ले स्टोर।
र साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको प्ले स्टोर ओपन भइसकेको छ। साथीहरू यो रहेको थियो एउटा सानो ट्रिक, जुन ट्रिकको मद्दतबाट चाहिँ तपाईहरुले जे बोल्नुहुनेछ त्यही चाहिँ तपाईहरुको मोबाइल फोनको एप्लिकेसनहरू चाहिँ ओपन हुनेछ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।